सक्नुहुन्छ, यहाँदेखिको चाहिँ हाम्रो गोर्खे हाटको एरिया सुरु हुन्छ। अनि यहाँ दादाहरू चाहिँ आएर सफाइ गर्नु पनि थाल्नु भएछ र म चाहिँ आइपुगेँ। अब यहाँ देखाउन गइरहेको छु। र आज चाहिँ 2 अक्टोबर गान्धी जयन्ती पनि हो, त्यसैले हामीले स्वच्छ भारत अभियान पनि, हजुर, गुड मर्निङ, मनाइरहेको छौँ। यसरी हाम्रो एरियालाई सफा गर्नु हुँदैछ र अब म पनि गर्ने गइरहेको छु। बिना बहिनी सक्यो, गुड मर्निङ। यहाँ गुड मर्निङ, मर्निङ दादा। होइन, भाइलाई त अघि, नानीलाई त यहीँ देखेको थिएँ, अहिले पनि यहीँ छ त। अनि यतातिर पनि अब सफा गर्नुपर्ने छ, फाड्नुपर्ने छ र त्यो सब हामी गर्न गइरहेको छु यहाँनिर। निकै छ्याङ्ग देखेँ है। है, एकदम। सानो छोराले पनि यहाँ सफा गर्दैछ है। हेर्नु है, ऊ चाहिँ हाम्रो हाटको स्टल मेम्बरको बिना बहिनीको छोरा हो र उहाँ पनि नानी पनि आएर यहाँ सफा गर्दैछ। अनि सफा गर्नु आँटेको छ, फाड्नु आँटेको छ है।
हामीलाई नि यो धरानको अर्को सन्तानले सिकाएको जस्तै काम गर्दैछौँ है।
हजुर। झार्दै ल। भोलि चाहिँ यसो दुख्छ नि है। अङ्कल, विजय अङ्कलले पनि यहाँ गोड्नु थाल्नुभयो है अङ्कल। अङ्कलले पनि गोड्नु थाल्नुभयो यहाँ हाम्रो के प्रेसिडेन्ट। यहाँ हाम्रो वृक्षारोपण पनि हुँदैछ, आँपको बोट पाइयो यहाँ, अब रोप्नु हुँदैछ।
यो चाहिँ सर्छ कि सर्दैन त?
भोलि चाहिँ फल्यो नि यहीँ बेचिदिनुपर्छ है।
यो चाहिँ हाम्रो है गोर्खाहरूको है, यो चाहिँ गोर्खाहरूको है आँपको बोट।
सर्नु त सर्छ कि सर्दैन यो। प्लान्टेसन।
ल।
भोलि पर्सि म नातिहरूलाई देखाइदिन्छु मैले रोपेको आँपको बोट।
आमामा, लु यहाँ हेर्नु, रोप्ने मान्छे चाहिँ फेरि।
मेरो नाति मैले रोपेको आँपको बोट।
सुजाता दिदी पनि फाड्नु थाले।
सफा हुँदैछ, हामीले नै हँस्यो।
किन?
त्यसै हँसेर नभए।
ए।
चलाइरहने मान्छेले त ढुङ्गामा उस गरिदियो, अहिले डाँड तिर्नु लाउलाई।
यहाँ हेर्नु है, कतिको चाहिँ यहाँ घारी भएको थियो, त्योहरू सब फाडेर चाहिँ अब यहाँनिर चाहिँ सिनिक्क बनाउने हो। आउने गोर्खे हाट चाहिँ है आइतबार चाहिँ एकदम झलमल्ल हुने भयो। यहाँ एकदम स्पेसल पर्सनहरू आउनुभएको छ यहाँ। आमामामा, यो त है स्पेसल एकदम।
दर्शन भएन त अन्त।
यसलाई चाहिँ खाली बनाइदिउँ है खनेर।
खाली हुन्छ, एकदम खाली हुन्छ। डोजर आउँदैछ, डोजर।
हो।
डोजर, गोर्खे डोजरहरू आउँदैछ।
कहाँ छ?
गोर्खे डोजर आउँदैछ।
है, यति उयो भयो भने त खुल्ला हुन्छ नि है।
अलिक खुल्ला हुन्छ, सफा देख्छ।
यहाँ हेर्नु, फेरि घर पुगेर चाहिँ त्यहाँ ल्या मिजल्स निस्केछ चाहिँ नभन्नु नि है। हजुर।
अघि भइगयो नि।
ऊ हो।
मैले गम्बुटहरू लिएर आएको थिएँ गाडीमा।
ए।
उहाँ साथीले लाउनै दिएन।
गाडीको उयोले चक्काले लगाइरहेको होला अब।
अरू बेला सेलरोटी पोल्ने हातले चाहिँ आज फडाइ हुँदैछ है। अलिक बिस्तारै आन्टी।
हँसिया बेसी लाग्ने भएर छुनु पनि डर लाग्यो नि त।
झाडु ल्याउनु पर्थ्यो नि।
झाडु खै त अन्त यहाँ छेउछाउकोलाई ल्याउनु भनेको नि हो।
ए यो फुल त आउने हप्ता बेच्नु पर्थ्यो नि हौ। यो सिस्नुको फुल त के टिपेर अहिले दाल बनाऊँ, त्यही त भनेको है।
उयो सिर्जना दिदीहरूले ल्याएको हुन्थ्यो नि।
हेर्नुहोस्, अरू बेला यो गोर्खे हाट चाहिँ एकदम भरिपूर्ण भइरहेको हुन्छ झिलिमिली है। आज चाहिँ अब यसरी सफा गरेर आउने आइतबार अझै दामी हुन्छ, एकदम सफा हाट पाउनुहुनेछ तपाईँहरूले। स्वच्छ भारत अभियान हामीले एकदम फलो गर्दैछौँ आज गान्धी जयन्तीको दिन। बिस्तारो सबैजना भेला हुनुहुँदैछ, आउनुहुँदैछ, टाढो टाढोबाट पनि आइपुग्नु भएको छ, सिटोङतिरबाट पनि यहाँनिर हाम्रो स्टल मेम्बर्सहरू। त्यो ब्याग चाहिँ एकछिन साइड राख्नुपर्छ हौ, साह्रै भयो। ब्याग चाहिँ एकछिन साइड राख्नुपर्छ, ब्यागसँगै त साह्रै भयो नि हौ।
मैले त ब्याग बोकेरै आउने बित्तिकै हात लगाइहालेको मैले त्यो सबैलाई लागिसकेको छ नि त।
एकदम सबजना हाम्रो हाट मेम्बर्सहरू सबैजना आइपुग्नु भएको छ अनि सबैजना आफ्नो आफ्नो काममा लागिरहनु भएको छ, सबैजनाले साफ सफाइ गरिरहनु भएको छ। हेर्नुहोस्।
अहिले त मुरी फ्याँकिदिउँ होला।
ए झाडु दिनु त, झाडु। ए झाडु तल माग्दै थियो है। ए माग्नु नि आन्टी मजाले। Good morning. एकदम खुल्ला भयो अब चाहिँ है। त्यही त, अब चाहिँ मजाले देख्ने भयो। हेर्नुहोस् मैला चाहिँ अब कतिको चाहिँ यहाँ निस्केको छ। यस्तो बोतलहरू त अब हामीले हाटमा त चलाउने होइन, तर सब यहाँ मैलाहरू थुप्रेको थिएछ हो, त्यहीहरू चाहिँ अब आज एकदमै साफसफाइ गरिरहेको छौँ। म पनि गर्दैछु, सबै घरिघरि चाहिँ भिडियो गरेको है। हेर्नुहोस् यस्तो बोतलहरू, यी मैलाहरू चाहिँ यतिको थुप्रेको छ यहाँ। आन्टीले चाहिँ हाम्रो लागि चिया ल्याइदिनु भएछ। आन्टीले यहाँ एकदम डिस्ट्रिब्युट गर्नुहुँदैछ। हाम्रो आमा है, हाम्रो गोर्खे हाटको आमा।
आमाले केही गर्नु सक्दैन, यति चाहिँ खानु दिनु।
Thank you aunty.
लु है, आमा मात्रै होइन, छोरीहरू पनि हो नि मिलेर ल्याएको।
त्यो माथिको ए यहाँ छोरी पनि रहेछ नि त फेरि।
मेरो अन्त मेरो
हजुर। अनि यहाँ चाहिँ बोनसको लागि एकदम उयो चलिरहेको छ। टी गार्डनहरू, टी गार्डनको वर्कर्सहरू, लेबरहरू यहाँबाटै धर्ना सुरु गर्नुभएको छ उहाँहरूले।
बिनाहरू चाहिँ कता भयो?
के हजुर चिया नखानु भएको त्यस्तो सन्तो कि?
अघि मरो पास हुँदैछ राखिदिएको छ। कहाँनिर तपाईँको टुरिस्ट बसमा त ब्लक गरेको छ मान्छेहरूले। कस्तो बोलेको होइन? टुरिस्ट बस ब्लक गरेको छ, टुरिस्ट बस ब्लक गरेको छ, जाम गरेको छ, पक्का जाम गरेको छ।
दाजु तिमी के भन्छौ? न्याय हामीलाई चाहियो। थर्क्यो थर्क्यो यो पहाड, खुल्छो खुल्छो यो पहाड, चक्का जाम चक्का जाम, सिलगढीदेखि रोहिणीसम्म चक्का जाम चक्का जाम। केन्द्र सरकार जवाब दे, पैसा खान्छ मिलिजुली,
यहाँ चाहिँ टी गार्डनको लेबरहरूले है अब यसरी आफ्नो माग मागिरहनु भएको छ। 20% बोनस अहिलेसम्म पनि उहाँहरूले पाउनु भएको छैन र यहाँनिर प्रोटेस्ट गरिरहनु भएको छ। त्यही भएर यहाँ चक्काजाम पनि भइरहेको छ। हामी आउनु चाहिँ यहाँ आज सफाइ अभियानमा आएको। यहाँ हाम्रो सफाइ अभियान पनि चलिरहेको छ गोर्खे हाटमा, तर यहीँनिर नै फेरि प्रदर्शन भएर चाहिँ यहाँ देखाउँदैछु। चाहिँ हाम्रो गोर्खे हाटमा पाउने हिल्स ब्रुम है, कस्तो छ अरे यो झाडु?
दामी छ है यो, दामी।
दामी छ है।
म नि अब यही अर्डर गर्छु योपालि।
दसैँ तिहारको लागि चाहिँ एकदम यो झाडु चलाउनु पर्यो। यहाँ हेर्नु, एकदम यहाँ डेमो देखाउनु हुँदैछ, कतिको सफा हुँदो रहेछ यहाँ हेर्नु।
दामी छ, दामी।
हेर्नुहोस् हाम्रो गोर्खे हाट कस्तो थियो, अहिले कस्तो भयो है, एकदमै सिनिक्क भएको छ एकदम। अब चाहिँ यहाँ हाम्रो हाट चाहिँ एकदमै सफा भयो, सबै फाँडफुँड फाड्नु भइसकेको छ, फाड्यौँ हामीले। यो चाहिँ लास्ट हो। यहाँ हेर्नुहोस्, अस्तितिर आउँदाखेरि कस्तो झारपात हुन्थ्यो यहाँ, यहाँनिर घारी भइसकेको थियो। अनि यहाँ चाहिँ अब यो फ्याँक्ने बोतल प्लास्टिक के केहरू जति चाहिँ सबै यहाँ थुपारेको छ।
हेर्नुहोस् न दाजु, हाम्रो सामान कहाँ कहाँ छ आइज।
यो चाहिँ अब के गर्छ
हामीले एकदम राम्रो तरिकाले यो छानेर घाँस चाहिँ कुहिने पाराले राखेर योहरू सबै टिपेर चाहिँ प्लास्टिकहरू यो हामी अब जेसिबी लगाइदिने, जेसिबीको गाडीले लान्छ यो चाहिँ लान्छ।
चाहिँ यो ब्यागमा राखेको छौँ। लान्छ है, लान्छ है भन्दै। यता साइड सब कुहिने एक ठाउँमा राख्छौँ, नकुहिने बोतल प्लास्टिक जे पनि छ सबै यहाँ ब्यागमा छ, यो झोलामा बोरामा। अनि यो चाहिँ ला उयो कसको छोडियो त, बेल्चा बेल्चा छोडियो।
बेलुका कस्तो होला उता राखेको होला।
अझै पनि अलिअलि उयो अब योहरू छ, खै योहरू त माथि माथि भएर निकाल्न सक्यौँ न, यतिको भइसकेको छ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ चक्काजाम भएर सब गाडीहरू रोकिरहेको छ यहाँनिर। गल्नुभयो? गल्यो है। यहाँ मिनी हाट चलिरहेको छ, मिनी हाट चलिरहेको छ। अब चाहिँ सक्यो है, अब चाहिँ हात धुँदा हुन्छ। यहाँ धुइँदै हुँदैछ। यहाँ हेर्नुहोस्, यतिको सफा बनायौँ हामीले। बुक एकछिन पक्रिदिनु न। यहाँ तल चाहिँ प्रदर्शन चलिरहेको छ, धरना चलिरहेको छ। अनि हामी चाहिँ यहाँ हाट सफा गरिरह्यौँ। त्यहाँ पर चाहिँ के बाँड्दैछ हौ? लु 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 लु, के भयो? जानु दियो त है,
भाइ भाइ झाडु खै झाडु?
के जानु दियो त? मिल्यो क्या हौ? यहाँ पुलिसहरू पनि आउनु भएको छ।
जानु दिँदैछ फेरि।
त्यही त दियो।
यहाँ चाहिँ भाइले चाहिँ एकदम बिजनेस पनि सोचिहालेछ है, सब्जी पनि लिएर आएछ यहाँ नाकीमा, यहाँ सिमी बी ल्याएको रहेछ।
सिमी अलिक हाल्नु अरे हौ।
सिमी लाँदैछु, हाल्दैछु।
कहाँ राख्नु?
ओके,
तिम्रो होइन
हाफ केजी भयो।
अरूहरूले खाइसकेको है।
हामी सबै काम सक्यौँ र अब चाहिँ चिया खाजाहरू खाने हो हामी सबैजना यहाँ बसेर। चाहिँ अब खाजा भुजाहरू एकदम वितरण हुँदैछ अनि खानु हुँदैछ सबैजना। अब लाइन लाग्नुभयो।
स्प्राइट हालिदिनु न।
चाहिँ हामी सबैजना यहाँ आलु अन्डा डोनट थियो खाइसक्यौँ, खाँदैछौँ सबैजना। आलुदम खाँदैछौँ सबैजनाले। यहाँ बाँड्नेहरू बाँड्दैछ, बिजी छ। पिकनिक सबैजनाले खाइसक्यौँ र अब खाएर चाहिँ अब सबै आफ्नो आफ्नो घर जाने हो अनि आइतबारको लागि तयारी गर्ने हो है, गर्ने हो। र आजको भ्लग पनि यति नै थियो। आजको हामीले गान्धी जयन्ती चाहिँ यसरी मनायौँ।